दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। यति बेला म यो झापा जिल्लाको कन्काई माई नदीमाथि छु, एउटा डुङ्गामा। नेपालमा धेरै जस्तो यस्तो डुङ्गाहरू चाहिँ रहरले चढ्ने गरिन्छ। मनोरञ्जनको निमित्त, नयाँ अनुभव लिनको निमित्त धेरै धेरै कुराहरूमा मानव निर्मित ताल लगायतका धेरै क्षेत्रहरूमा चाहिँ रहरले हामी डुङ्गा चढ्ने गर्छौँ। तर यो डुङ्गा चाहिँ बाध्यताले चढिने एउटा डुङ्गा हो, किनभने तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको यो हुलाकी राजमार्ग अन्तर्गतको कन्काईको पुल चाहिँ 15-16 वर्षदेखि अलपत्र भएर बसेको छ। यसले धेरैलाई यति बेला गिज्याइ पनि रहेको छ, तर लाज लाग्नु पर्नेहरूलाई अहिलेसम्म लाज लागेको छैन। केही समय अघिसम्म यही कन्काई माईको यो अलपत्र पुलको मुनिबाट बाँसको एउटा पुल बनाइएको थियो, बाँसको भाटाहरूको पुल, र त्यो पनि अहिले पानीको सतह यसरी बढिसके पछाडि चाहिँ त्यो पनि बगाएको छ र डुङ्गा सञ्चालन हुन थालेको लगभग एक महिना भयो भन्ने कुरा गर्नुभएको छ। म त्यही स्थानमा छु यति बेला। यहाँको बाध्यता कस्तो रहेको छ भन्ने कुरा तपाईँलाई पनि नजिकैबाट देखाउँदैछु। भिडियोलाई तपाईँहरूले पुरा हेर्नुहोला, अनिवार्य सेयर गर्नुहोला, किनभने हेर्नुपर्ने र देख्नुपर्ने मानिसहरूले पनि यो अवस्था चाहिँ देख्नुपर्नेछ, हेर्नुपर्नेछ। अबको क्रममा म तपाईँलाई यहाँको पुरा भिडियो जानकारी, यहाँ डुङ्गा सञ्चालन गर्ने हाम्रो यहाँ दाइ भाइहरू हुनुहुन्छ, उहाँहरूसँग पनि थोरै कुराकानी गर्नेछु। पुरा भिडियो हेरेर सेयर गर्न नभुल्नुहोला। साइकल र मान्छेको कति?
100 रुपियाँ।
साइकल र मान्छेको 100 रुपियाँ।
खुद्रो
मान्छे मात्रै जाँदा 50 रुपियाँ।
50।
मान्छे तर उता अहिले जाँदैन।
अब अहिले चाहिँ यो आधी खोलासम्म मात्र जाँदो रहेछ यो डुङ्गा चाहिँ। उहाँहरूले एउटा बाँस लगाउनु भएको रहेछ नापेर, किनभने पानीको सतह अलिकति बढी चाहियो, त्यो भएको कारणले गर्दाखेरि। तपाईँहरू चाहिँ कहाँ जान लाग्नु भएको? उता पारी।
हामी झापा जाने, कोही सडकबारी
झापा सडकबारी कोही कता कहाँ जान्छ।
तपाईँहरूको त हरेक दिन आउजाउ पनि गर्नुपर्ने हुन्छ होला नि त, होइन?
काम पऱ्यो भने हाम्रो मात्रै आउँछु।
गर्छन् त, खेती गर्नेले गर्छन् त।
आज हाम्रो काम थियो, लिनु त्यो बोको बोको पनि भेटेन, बेकारमा भाडा पैसा मात्रै लाग्यो आउँछु।
अनि हरेक दिन आउजाउ गर्न हरेक दिन पैसा खर्च भयो तपाईँहरूको?
हरेक दिन गर्नुपर्छ, घटवालसँग ठिक्का पनि गर्नुपर्छ,
के गर्नु अब, गर्नु पऱ्यो।
ए, उहाँहरूसँग डेली आउजाउ हुँदाखेरि चाहिँ ठेक्का गर्दाखेरि त्यही ठेक्काको रकमभित्रमा तपाईँहरूको आउजाउ पनि हुन्छ हुनु चाहिँ, होइन?
ठिक्का गर्नु पर्यो।
जस्तो नि तपाईँहरूले कोही मान्छे अहिले पारी गयो, त्यो मान्छे भरे फेरि फर्किँदैछ भने त्यति बेला पनि पैसा तिर्नुपर्छ कि पर्दैन?
10,000 5,000
लाग्दैन, एकपल्ट हो दिनको।
एकपल्ट मात्रै, दिनभरिको
कसरी थाहा पाउनुहुन्छ उही गयो भनेर?
थाहा भइहाल्छ नि।
एकपल्ट,
चिन्नुहुन्छ है तपाईँहरूले?
थाहा हुन्छ होइन?
गुरु हामी पनि उतासम्म पुगेर आउने त।
दिनभरिको एकपल्ट।
अहिले एकछिन सेकेन्ड।
सेकेन्ड लटमा हामी जाउँ त ल, एकचोटि अनुभव पनि हुन्छ।
सेकेन्ड लट टाइम लाग्छ, मान्छे नआयो
खाना भाइ, खाना लु बस छिटो।
हो।
जानुहुन्छ भने जानु।
भनेपछि एकछिन चाहिँ तपाईँहरू पनि यहाँ कुर्नुहुन्छ होला नि त, अरू मान्छेहरू पनि आउनुहुन्छ कि भनेर, होइन? हजुरहरूको चाहिँ घर यहीँ हो,
यतै गौरिगन्ज हो।
गौरिगन्ज? कहिलेदेखि सुरु गर्नुभएको यो पुल बगाए पछाडि चाहिँ यो कति भयो?
भर्खरै एक महिना हुन आँटेको छ त्यो पुल बगाएर।
एक महिना अगाडि चाहिँ त्यो माथिको पहिला हामी आउँदाखेरि एउटा बाँसको पुल थियो, त्यो चाहिँ गइसक्यो अब, होइन?
बाँसको पुल, बाँसको पुल थियो, गइसक्यो त्यो।
अब सुन्नु न, यहाँ ठुलो पानी आयो, 2-3 दिन पानी परेर भेल चल्यो भने त यो पनि बन्द हुन्छ भन्नुभयो। यहाँ यो के हो खास?
यो पनि बन्द नै हुन्छ, ठुलो बेलमा बन्द हुन्छ, पानी घटेपछि चालु सुरु भइहाल्छ।
फेरि सुरु हुन्छ है। बिहान चाहिँ कति बजीदेखि आउनुहुन्छ यहाँ तपाईँहरू?
7 बजे,
बिहान 7 बजी आउनुहुन्छ, बेलुका कति बजीसम्म बस्नुहुन्छ?
7 बजीसम्म हुन्छ, 12 घन्टा हुन्छ।
12 घन्टा, होइन? यहाँ जस्तो तपाईँहरूसँग ओहोरदोहोर गर्ने मान्छेहरू चाहिँ प्राय कुन एरियाको हुनुहुन्छ?
यहाँ त लोकल बाहिरकोहरू सबै हिँड्छन्, सबै।
सबै है? अहिले त बाइक त सम्भव रहेनछ, साइकल चाहिँ।
बाइक त अहिले बन्द छ, पहिला त बाइकै तार्थ्यो नि त हामीले।
बाइक पनि तार्छन् तर उता पानी भएर तार्दैन।
ल उहाँले चाहिँ यसरी खोल्नुभयो। तपाईँ बस्नुभएको जाने?
यो चाहिँ झापाको फेवाताल।
अनि हामीलाई चाहिँ नजाउँ भन्ने, अनि आफू चाहिँ बसिदिने, हामी पनि जाने यहाँ। र म पनि यति बेला यहाँ डुङ्गामा बसेको छु।
कतिजनासम्म अट्नु? 35-40।
यो कन्काई माईको अलपत्र पुल यता पर तपाईँले देख्न सक्नुहुन्छ र यति बेला यहाँ डुङ्गा सञ्चालन भएको छ। कतिजना हुनुहुन्छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 जना छौँ हामी यति बेला। डर त हुँदैन होला नि, होइन?
हुँदैन।
कतिजनासम्म जान्छ यसमा?
यसमा लगभग अब जम्मा लगभग राख्नु नि 30-35 जना।
30-35 जना। ए,
सबै ठाउँ पुल बनिसकेको छ, यहीँमा के हुन बन्यो? गौरिगन्ज र झापा गाउँपालिकाको बिचमा।
र ऊ अब यो साइकलमा
तपाईँहरूले दिनमा कतिजना मान्छे तार्दाखेरि कतिसम्म तार्नु भएको छ?
कहिले हुन्छ कहिले हुँदैन।
दिदी चाहिँ कहाँसम्म जानुभएको दिदी?
1000जना जति पनि।
झापा गाउँपालिका।
झापा गाउँपालिका जानुभएको पारी?
कान सुनिँदैन।
ए तपाईँ जस्तो कता यता गौरीगञ्जको हो तपाईँ?
म देवीगढा।
देवीगढा।
हजुर।
अहिले झापा गाउँपालिका जानुभएको।
हजुर।
के काम थियो विशेष?
बिहे खान।
बिहे खान पनि अब यो डुङ्गा चढेर जानु पर्यो होइन त?
अब जानु पर्यो, अब आफ्नै दाइको बिहे छ, दाइको छोराको बिहे छ, अब त जानु पर्यो, नजाँदा हुँदैन। त्यही कारणले अब ढुङ्गा चढेर जानु कि अब ढुङ्गा चढेरै जानु पर्यो।
पारी जान आँटेको छ।
पर त्यहाँ पारीबाट आधी बाटोसम्म हिँडेर आउनुभएको छ र अब यो डुङ्गाबाट जाँदै गरेको सबैजना चाहिँ त्यहाँसम्म पुगेर फेरि उहाँहरूले पनि त्यो खोला चाहिँ हिँडेरै तर्नुपर्छ र उहाँहरू चाहिँ अहिले यसरी पारीबाट आउनुभएको छ। अब यतापट्टि आउने मान्छे उत्रिसके पछाडि चाहिँ उहाँहरूलाई लिएर फेरि यता पारीपट्टि जाने हो। र अहिले चाहिँ हामी पारी वा पारी गौरिगञ्ज पर्छ होइन त्यो पारीपट्टि चाहिँ?
गौरीगञ्ज पारी हो, यता झापा गाउँपालिका।
यता झापा गाउँपालिका गौरीगञ्जबाट आएको चाहिँ उहाँहरू चाहिँ यसरी झर्नुभयो। हेर्नु यहाँ साइकल बोकेर है यसरी। अब यहाँदेखि उता चाहिँ पानी कम भएको कारणले गर्दाखेरि डुङ्गा जाँदैन,
सक्नुहुन्छ सबै।
उहाँहरू झर्दै हुनुहुन्छ।
र यो देख्दा अचम्म लाग्दैन, यहाँ माथि विशाल नेपाल सरकारले 17 वर्ष अगाडि पुल बनाउन सुरु गरेको है। अब यो पहिलेको राजनीति गर्ने हाम्रा नेताज्यूहरूले पनि हेरिदिनुहोस् ल, जनताहरू त तपाईँहरूको विकासमा त हिँड्नु भएको रहेन रहेछ। यहाँ एकजनाले बाँसले तारिराख्नु भएको रहेछ।
दाजु हजुर चाहिँ कहाँदेखि आउनुभएको?
हजुर, म झापादेखि।
यता पारीपट्टिदेखि आउनुभएको नि?
हजुर
हरेक दिन आउजाउ गर्नुहुन्छ दाजु?
हजुर हजुर।
के के काम विशेष के पर्छ तपाईँहरूको यता वारिपारी गर्ने चाहिँ खास?
कुन्जीबारी बजार जानु लागि सर।
ए कुन्जीबारी बजार जानको लागि यो बाटो हिँड्नै पर्यो, डुङ्गा चढ्नै पर्यो।
हजुर। पर
कति तिर्नुहुन्छ एकचोटि चढेको?
एकचोटिको 50 रुपियाँ।
50 रुपियाँ। जस्तो नि तपाईँ अहिले झापा गाउँपालिकातिरबाट आउनुभयो होइन, अब तपाईँ भरे फर्किँदा पनि पैसा तिर्नुपर्छ कि पर्दैन?
हजुर। पर्दैन, त्यति बेला पर्दैन, एक दिनमा पर्दैन।
एक दिनको पर्दैन।
पर्दैन दिनभरिको।
जस्तो अब मान्छेसँग साइकल पनि भयो भने चाहिँ 100 रुपियाँ रहेछ होइन?
हजुर, 100 रुपियाँ। हजुर।
अब लामो समयदेखि कति वर्ष भयो, 15-16 वर्ष भयो होला यो माथिको पुल अलपत्र भएर बसेको नबनेको।
बढी भयो नि सर, यो त मोटामोटी 17-18 वर्ष भइसक्यो नि यो पुल बनाएको त। अहिलेसम्म त्यतिकै छ, लापरवाही छ।
तपाईँहरूलाई त योभन्दा ठुलो समस्या त अरू के होला र होइन?
हजुर
आधी खोलासम्म त फेरि हिँडेर आउनु पर्यो नि त।
हजुर।
आइमाई केटाकेटीलाई त समस्या झन् ठुलो रहेछ,
बहुत समस्या छ सर, बहुत समस्या छ नि। अहिले पानी तपाईँ घटेको छ, त्यति बेला यो बारीमा वहीँ छन्, वरपारै पानी हुन्छ, ज्यान थपेर आउँछन् नि मान्छेहरू यहाँ।
जे पनि हुनसक्छ।
हजुर।
अब अलि ठुलो पानी भेल चल्यो उर्लेर आयो भने त यो डुङ्गा पनि त बन्द हुन्छ होला नि त, त्यति बेला चाहिँ
बन्द हुन्छ सर, बन्द हुन्छ। त्यति बेला आउँदैन मान्छेहरू, अब ज्यानको माया आउने।
आउँदैन है। अहिले नि जस्तो यहाँभन्दा कति माथि छ यो शिवगञ्जको अर्को पुल छ नि एउटा मदरघाट जोड्ने,
यहाँदेखि मोटामोटी कति होला, 4-5 किलोमिटर होला।
5 किलोमिटर जति छ।
हजुर
अहिले चाहिँ त्यो पुल चाहिँ थोरै प्रयोगमा आएको छ, मोटरसाइकलहरू हिँड्दैछ, अलिकति सहज भएको जस्तो छ कि के छ?
हजुर। छ छ छ, चल्दैछ, मोटरसाइकलहरू चल्दैछ।
मोटरसाइकलहरू चल्दैछ है। जस्तो यो अहिले डुङ्गामा हामी चढ्यौँ, यो कहिलेदेखि हो डुङ्गा चाहिँ सञ्चालन भएको?
हजुर। यो सञ्चालन भएको अब पहिलेको कुरा गरौँ भने पुर्खादेखि हो, अनि हिजो अस्तिको कुरा गरौँ भने एक महिना भयो। भाटे पुल पहिला थियो, भाटे पुल बगाएपछि नाउ सञ्चालन गरेको।
जस्तो यो डुङ्गा नै यहाँ माईमा सञ्चालन भएको चाहिँ पुस्तौँ पुस्ता भइसक्यो, तर यसपटकको यो बर्खामा बाढी आएपछि सञ्चालन भएको चाहिँ एक महिना भयो।
पुस्तौँ पुस्ता हो, एक महिना भयो।
यो बाँसको पुल चाहिँ जस्तो बाँसको पुल माथि लाग्थ्यो नि, पहिला लागेको थियो नि, त्यो पनि तपाईँहरूले नै बनाउनु भएको हो?
हजुर। हो, हामीहरूले नि हो।
ए भनेपछि यो के छ तपाईँहरूको गाउँपालिकासँग तपाईँहरूले कसरी सञ्चालन गर्नुभएको छ त्यो विषयमा चाहिँ अलिकति।
ए यसको चाहिँ वर्षमा एकपल्ट असार मसान्तमा ठेक्का लाग्छ। तपाईँको ठेक्का लागेपछि टेन्डर लाउनु पर्यो, टेन्डर लागेपछि 3 लाखको हो टेन्डर।
ए एक वर्षको 3 लाखको टेन्डर, त्यो चाहिँ तपाईँहरूले खर्च गर्नु पर्यो
हजुर। त्यो खर्च गरेर दिएर अनि अरू चाहिँ आफ्नो।
अरू आफ्नो भनेपछि 3 लाख त गौरिगञ्ज गाउँपालिकालाई नै छुट्याउनु पर्यो कि यता झापा गाउँपालिकालाई पनि पर्छ?
हजुर। झापा गाउँपालिकालाई पर्दैन, गौरिगञ्ज गाउँपालिकालाई मात्रै हो।
ए जस्तो नि अब खोला त सिमाना हो नि त होइन, उताकोलाई नपर्ने यताकोलाई पर्ने कारण चाहिँ के हो त्यस्तो?
हजुर। अब यो खोला जता बग्यो त्यतै हो। यो खोला बगेको चाहिँ गौरिगञ्ज गाउँपालिका पर्छ, नबगेको चाहिँ कासगाडी चाहिँ उता पारीको झापा गाउँपालिका पर्छ।
ए यता खोला यतापट्टि आइदियो, खोलाले आफ्नो धार यतापट्टि ल्यायो गौरीगञ्जपट्टि, त्यही भएर यतापट्टि ठेक्का लाग्यो।
हजुर, गौरिगञ्ज।
यो खोला भविष्यमा उता गयो भने उता लाग्ने रहेछ, झापा गाउँपालिका पर्छ।
झापा गाउँपालिका पर्छ।
अब जस्तो नि तपाईँहरू यहाँ बिहान कति बजे आउनुहुन्छ?
हजुर। बिहान 7 बजे।
7 बजे।
हजुर।
बेलुका कति बजीसम्म?
6, 6:30, कहिले 7 पनि बज्छ।
त्यस्तो बज्छ है।
हजुर।
यो डुङ्गामा एकचोटिमा बढीभन्दा बढी कतिजनासम्म मान्छे लानुहुन्छ तपाईँहरू?
तपाईँको कहिलेकाहीँ अब मान्छे नआएपछि 10 जना 15 जना पनि तार्नु पर्यो, मान्छे आएछ भने 30 जना 40 जनासम्म।
जस्तो अहिले पारीबाट हामी यताबाट लगभग हामी 15, 16, 17 जना गएको थियौँ होइन।
हजुर।
अब फेरि त्यहाँ पुर्याएर तपाईँ आउनुभयो, यहाँ रित्तो छ अहिले डुङ्गा।
हजुर।
अब यो यसमा चाहिँ कतिजना मान्छे भएपछि जानुहुन्छ फेरि?
अब तपाईँको मान्छे आइहाल्यो भने 10-12 जना भयो भने पनि तारिदिन्छौँ, अनि मान्छे अब आएन भने चाहिँ अब 10-15 मिनट 20 मिनट 25 मिनट रुँगेर पार गरिदिन्छौँ हामी।
ए 10-15 मिनट 25-30 मिनट रुङ्दाखेरि चाहिँ 2-4 जना मात्रै हुनुभयो भने पनि पुऱ्याइ चाहिँ दिनुहुन्छ पारी, किनभने मान्छेको इमर्जेन्सी पनि हुन्छ नि त होइन।
पुर्याउँछौँ। हजुर। इमर्जेन्सी हुन्छ, अब कसैको काम हुन्छ।
जस्तो नि यो एकजना मान्छे तरेको चाहिँ कति छ?
एकजना तरेको अहिले डुङ्गामा चाहिँ हामी 50 रुपियाँ लिन्छौँ, भाटे पुलमा 10 रुपियाँ हो। अनि डुङ्गामा अलिक मेहनत छ बढी, त्यही कारणले 50 रुपियाँ लिन्छौँ।
डुङ्गामा चाहिँ 50 रुपियाँ लिनुहुन्छ तपाईँहरू अहिले।
हजुर।
अनि जस्तो साइकल र मान्छे तार्दा चाहिँ 100 रुपियाँ लिनुहुन्छ होइन।
हजुर।
अब यो जस्तो इनकेस तपाईँहरूको यो डुङ्गा केही भइहाल्यो, बिग्रियो भनेदेखि अर्को डुङ्गा छ कि छैन तपाईँहरूसँग?
अर्को डुङ्गा एक्स्ट्रा छ।
एक्स्ट्रा राख्नु भएको छ डुङ्गा।
हजुर।
भनेपछि हिउँदभरि जबसम्म खोला बढ्दैन, माथि बाँसको भाटाको पुल, त्यो पनि तपाईँहरूले आफै बाँस किनेर बनाउनु पर्यो कि दिन्छ?
हजुर। आफैले हो, आफैले हो, आफै किनेर आफैले लाउनुपर्छ।
3 लाख पनि तिर्नु पर्यो अनि सबै थोक आफैले जुटाउनु पर्यो, बिचबिचमा मर्मत पनि त गर्नुपर्छ होला।
आफैले हो, मर्मत गर्नुपर्छ। 3-4 जना जन हुन्छ।
लाग्छ। अनि यहाँ पनि अब खट्नु पर्यो, अहिले 2जना खट्नु, कतिजना हुनुहुन्छ डुङ्गा?
हामी 4 जना छौँ अहिले, 2 जना चाहिँ खाना खान गएको छ, 2 जना हामी अहिले छौँ, अनि 4-5 जना बस्छौँ हामी घाटमा।
ए 4-5 जना चाहिँ यहाँ बस्नुहुन्छ।
हजुर।
अब जस्तो नि तपाईँहरूले अहिलेसम्म मान्छेहरूलाई ओहोरदोहोर गराउँदा त्यस्तो कुनै घटना घट्ने, मान्छे झर्ने, डुब्ने त्यस्तो दुर्घटना भएको छ कि छैन?
अहिलेसम्म त त्यस्तो दुर्घटना केही पनि भएको छैन र नहोस् पनि भन्छौँ भर्सक, अब
अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन अहिलेसम्म।
जस्तो नि अब यो यस्तो डुङ्गामा चाहिँ प्रायः सेफ्टी ज्याकेटहरूको कुराहरू पनि हुन्छ, त्यो चाहिँ भएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा जस्तो पनि देखियो हेर्दाखेरि, किन व्यवस्थापन गर्न सक्नु भएन त्यो चाहिँ?
हजुर। तपाईँको लाइफ ज्याकेट छन त छ, 4-5वटा छ छन त। अब यहाँ तपाईँको मान्छे 15-20 जना आउँछ, अनि नपुगेको कारणले लाइफ ज्याकेट राखेको छैन।
भनेपछि तपाईँहरूले यहाँ सबैलाई पुग्ने गरी लिँदा चाहिँ 25-30वटै किन्नु पर्यो
30-40वटै लाग्छ, लाग्छ,
लाग्छ, महँगो पर्छ त्यो।
महँगो पर्छ,
त्यही भएर
त्यही भएर नराखेको।
अब भोलि यहाँ केही त्यस्तो भइहाल्यो, मान्छे डुङ्गाबाट झऱ्यो भने त त्यो कुरा पनि उठ्ला नि फेरि तपाईँहरूलाई।
त्यो कुरा उठ्छ। अब यता गाउँपालिकाले टेन्डर अलग्गै लेख्छ, लाइफ ज्याकेट 30-40वटा किन भने अनि कहाँ पैसा पनि यत्रो हुँदैन।
त्यो भएर रिस्क नै छ होइन यहाँ, रिस्की छ।
रिक्सी छ।
अब जस्तो अहिले त ल यत्तिको छ, उर्लेर पुरै ठुलो एकदम पानी परेर 2-4 दिन भेल चल्यो भने त के हो, के गर्नुहुन्छ?
तपाईँको ठुलो बाढी आयो भने भेल चल्यो भने नाउ बन्द हुन्छ, त्यतिखेर रिक्सी लिन मिल्दैन, मिल्दैन।
रिस्क लिन मिल्दैन त्यति बेला। अहिले चाहिँ यो पर देखिएको आदि खोलासम्म मात्रै जान्छ नि,
हजुर, आदि खोलासम्म मात्रै हो पर देखिएको। अनि कहिलेकाहीँ चाहिँ पारीसम्म जान्छ, कहिलेकाहीँ घाट बिग्रेपछि अनि आदि खोलासम्म।
त्यहाँ चाहिँ किन घाट बिग्रिने भनेको चाहिँ के हो?
घाट बिग्रेको भनेको अब दुईतिर पानी कुद्ने, तिनतिर पानी कुद्ने, बिचमा डाँडा भनेपछि जता गहिरो त्यति मात्रै नाउ कुद्छ।
यहाँ चाहिँ अहिले जस्तो यहाँ चाहिँ कति जति होला पानी हामीलाई डुबाउँछ यहाँ?
तपाईँको यहाँ पानी 5 फिट 6 फिट छ।
5 फिट 6 फिट छ, झन्डै झन्डै मान्छे डुबाउँछ है यहाँ।
हजुर।
त्यो छ। भनेपछि तपाईँले चाहिँ यहाँ डुङ्गा यसरी चलाउन थाल्नुभएको कति वर्ष भयो?
अब पहिला चाहिँ अब हाम्रो गाउँको काकाहरूले चलाउँथ्यो, अहिले चाहिँ हामी चलाउँदै गरेपछि सिकेपछि 3-4 वर्ष भयो।
3-4 वर्षदेखि चलाइराख्नु भएको छ है।
हजुर, चलाइरहेको छु।
ल हुन्छ ल।
भनौँ 50% गाडीहरू त यतैबाट जान्थे।
अझ एउटा के उदाहरण छ भने बिर्तामोडबाट कोही बिमारीलाई विराटनगर पुर्याउनु पर्यो भने तल हुलाकी राजमार्ग लिएर लगिन्छ, दुधेबाट तल झारिन्छ।
हजुर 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 हजुर
एम्बुलेन्सको लागि पनि यो बाटो सर्टकट रहेछ।
हजुर हजुर हजुर
भनेपछि आम मान्छेको लागि त यो बाटो बन्न त अति आवश्यकता नै रहेछ।
एक अति अति आवश्यक, अति आवश्यक। त्यसैले अहिलेको नयाँ सरकारको अब ध्यान आकर्षण जाओस् होइन, उहाँले गरून् र यहाँका बासिन्दा अथवा विराटनगरदेखि भद्रपुरका जुन स्थानीय बासिन्दाहरू छन्, यो पुल बन्नु नै भनेको ठुलो ठुलो उपलब्धि हो।
सरकारसँग अरू कुनै माग छैन तपाईँको।
अरू कुनै माग छैन, अरू कुनै माग। हाम्रा बाटाघाटा जुन अब अप्ठ्यारा जुन छन्, बरु जुन छन् त्यही रहोस् होइन।
जुन छ ठिकै छ, त्यही राम्रो।
अब त्यति मात्रै होइन, यहाँ कतिपय मान्छे डुङ्गा अहिले डुब्छ कि अहिले बगाउँछ कि भन्ने खालको पनि स्थिति हुँदो रहेछ। अनि त्यसले गर्दा अब ज्यानै फालेर जानु त पर्यो।
तपाईँहरूले चाहिँ यो कस्तो भने नि दाइ, तपाईँ डुङ्गाको 3 पुस्तादेखि हुनुहुँदो रहेछ, तपाईँलाई त उहाँ खोलामै पौडी खेल्न पनि आउला होइन, यस्ता खोलाहरू त सजिलै तर्नु पनि होला। तर यहाँ केटाकेटी बुढाबुढी पनि तर्दै गर्दाखेरि अघि पनि मैले भनेको थिएँ, लाइफ ज्याकेट तपाईँहरूले सबैलाई एक एकवटा लगाएर परसम्म पुर्याएर फेरि फुकाएर आउनेलाई लाइफ ज्याकेट गर्नुभयो भने चाहिँ इनकेस घटना घट्दाखेरि उहाँहरूको एकदम सुरक्षा हुन्थ्यो।
यो त अब सरकारले ध्यान दिने हो, गाउँपालिकाले।
त्यो चाहिँ तपाईँहरूले काहीँ अहिलेसम्म माग गर्नुभएको छैन कि होइन?
होइन, गाउँपालिकाले दिएको छ,
गाउँपालिका छैन दिएको।
कतिवटा दिएको छ त?
त्यो त त्यहाँ
तिनवटा दुईटा त्यो खै
कहाँबाट?
त्यो डाकुबाट क्याम्पबाट
घटोलाई मात्रै
अब हजुरहरूले चाहिँ
दिएको थियो।
ए ए ए ए
के गर्नु भने नि, बुढाबुढी केटाकेटीलाई चाहिँ लाइफ ज्याकेट भनेको त यो हेर्नु दशा भनेको जतिखेर पनि लाग्छ होइन, कहिले पानी के आउला, कहिलेकाहीँ तपाईँहरू कमजोर होला, कहिलेकाहीँ बाँस भाँचेला होइन।
लाग्छ लाग्छ।
अब यो चिजमा चाहिँ तपाईँहरूलाई कम्प्लेन गरेको होइन है, तर हामीले यसो हेर्दाखेरि त यहाँ त अघि एकजना आमाले के भन्नुहुन्थ्यो, बाबा म त बेलुकासम्मै बस्थेँ नि कोहीले नल्याएको भए भनेर डराउनु भयो, एकजनाले गएर लिएर आउनुभयो।
भाँचिन्छ कहिलेकाहीँ।
अब हजुरहरूले चाहिँ त्यो एउटा सुरक्षाको हिसाबले कोही त उपर हेर्नु न कुदेरै आउन सक्ने पनि छन् यहाँ हेर्नु त,